नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा अभिव्यक्ति स्वतन्त्रता थप सङ्कटतर्फ धकेलिएको छ। प्रेस स्वतन्त्रताको अवस्था मूल्याङ्कन गर्ने आरएसएफको रिपोर्टले अभिव्यक्ति स्वतन्त्रता थप सङ्कटतर्फ धकेलिएको देखाएको हो। अघिल्लो वर्षभन्दा यस वर्ष नेपालमा प्रेस स्वतन्त्रता 16 स्थानले खस्किएको देखिएको छ। 180 देशमध्ये गत वर्ष 74 स्थानमा रहेको नेपाल यस वर्ष 90 स्थानमा झरेको आरएसएफको रिपोर्टमा उल्लेख रहेको छ। यसले के देखाउँछ भने नेपालमा प्रेस स्वतन्त्रता थप खस्किँदै गएको छ, अभिव्यक्ति स्वतन्त्रता चुनौतीपूर्ण बन्दै गएको छ। नेपालकै तथ्याङ्कले पनि यस वर्ष नेपाली प्रेस जगतका लागि सुखद रहन सकेन। नेपालमा 2 जना पत्रकारको हत्या भयो। 73वटा घटना हुँदा यस वर्ष 153 पत्रकार र 5 सञ्चार संस्थामा आक्रमण भएको नेपाल पत्रकार महासङ्घले जनाएको छ। एक महिनाका बीचमा नेपालमा 1,16,000 विदेशी पर्यटक भित्रिएका छन्। गएको अप्रिल महिनामा उक्त सङ्ख्यामा विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। जुन महिना दिनमा नेपालमा भित्रने हालसम्मकै धेरै सङ्ख्या रहेको छ। अप्रिलमा सबैभन्दा बढी भारतबाट 25,933, अमेरिकाबाट 10,053, चीनबाट 9,037 र संयुक्त अधिराज्य बेलायतबाट 6,838 पर्यटक नेपाल भित्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र सङ्घको मूल्य र मान्यतालाई केन्द्रीकृत गरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने नेपालको नीति भएको बताएका छन्। आज नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले नेपालले अवलम्बन गर्ने आन्तरिक र बाह्य नीतिहरू प्रष्ट र सही भएको बताए। उनले नेपालले कसैको पक्षमा नलागी असंलग्नको नीति अवलम्बन गर्दै आएको बताएका छन्। नेपालले शान्तिको पक्षमा विश्वमाझ वकालत गर्ने पनि उनको भनाइ छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परिरहेको बताएका छन्। आज ललितपुरमा सेसे समाज एलको 11औं स्थापना दिवसको अवसरमा उनले अहिलेको सरकार 2072को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको बताएका छन्। आज काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा दलहरू चाहिने तर राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको आरोप लगाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृतलाई जनमतको कमी नरहेको बताएका हुन्। उनले गत 2079को आम निर्वाचनमा आदिवासी जनजातिलाई आफ्नो पार्टीसँग जोड्न सकेको भए राष्ट्रिय पार्टी बन्ने दावी समेत गरेका छन्। अध्ययनका लागि बेलायत गएका रुकुम पश्चिमका सुसान ओली त्यहाँ स्थित वाटरलु नजिकै थेम्स नदीमा अस्ताएका छन्। उनको गएको मङ्गलबार थेम्स नदी किनारमा शव भेटिएको थियो। लन्डन मेट्रोपोलिटन प्रहरीले औँठाछाप परीक्षण गरी उक्त शव रुकुम पश्चिम मुसुकोट नगरपालिका 12 का 20 वर्षीय सुसान ओलीको भएको पुष्टि गरेको छ। नेपाली दूतावासका प्रवक्ता एवं उपनियोग प्रमुख विपिन दुवाडीले शव परीक्षण सकिएपछि नेपाल लाने वा बेलायतमै अन्तिम संस्कार गर्ने भन्ने विषयमा परिवारसँग समन्वय भइरहेको जानकारी दिए। हुलाकी सडक खण्ड अन्तर्गत सिराहा र धनुषा जोड्ने 13 वर्षदेखि निर्माणाधीन कमला पुल निर्माण कम्पनीले काम रोकेपछि ठेक्का सम्झौता तोड्ने तयारी थालिएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरले जनाएको छ। निर्माण कम्पनी लुम्बिनी बिल्डर्सलाई आगामी असार मसान्तसम्म भाँसिएको पुलको पुनर्निर्माण सम्पन्न गरिसक्ने गरी अन्तिम पटकलाई ठेक्का सम्झौता भएकोमा उक्त निर्माण कम्पनीले महिना दिन अघिदेखि काम ठप्प पारेपछि ठेक्का सम्झौता रद्द गरी कारबाही प्रक्रिया अघि बढाइएको निर्देशनालयले जनाएको छ। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टि महाकाली नदीमा भारतले गरिरहेको तटबन्ध रोक्न माग गर्दै ज्ञापनपत्र बुझाइएको छ। विक्रम सन् 2070को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरिरहेको छ, जसको स्थानीयले विरोध गरेको भए पनि तटबन्ध गर्न भारतले रोक्न सकेको छैन। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै नेकपा एमाले जिल्ला कमिटीले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापनपत्र बुझाएको छ। र भारत र पाकिस्तानको तनाव बढ्दै जाँदा भारत पाकिस्तान सीमाका बासिन्दाले गाउँ छाड्न थालेका छन्। चेनाब नदीको किनारमा बसोबास गर्ने सेन्धको कृषि बस्तीका करिब 1500 बासिन्दाले गाउँ छाडेका हुन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।